हेलो, ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार। म चाहिँ प्रदीप निरौला, जापान क्योटोबाट है। आज चाहिँ म जापानको क्योटोमा रहेको किउमिजु देरा मन्दिरको भ्रमण गर्दैछु। साथै तपाईहरुलाई चाहिँ किउमिजु देरा मन्दिर कस्तो छ त भनेर देखाउन गइरहेको छु। ल सबैजनाले हेरेर साथ दिनु होला। म अब ठ्याक्कै लोकेसन तपाईहरुलाई भन्दैछु। क्योटो स्टेसनबाट बसमा किउमिजु देरा टेम्पल भनेर हानिसकेपछि ठ्याक्कै आइपुग्छ हैन, बसै आउँछ डाइरेक्ट। ट्रेनमा आउनुभयो भने तलतिर 206 हो, 206 नम्बर बसमा चाहिँ क्योटो स्टेसनबाट डाइरेक्ट आइसकेपछि ठ्याक्कै उकालो लगभग 1 किलोमिटर जति हिँडिसकेपछि आइपुगिन्छ। अब यहाँ कतिको भिड छ ल हेर्नुहोस्। अब हाम्रो चाहिँ ठ्याक्कै यो नेपालमा स्वयम्भू पशुपतितिर गए जस्तो चाहिँ फिल भइरहेछ हैन।
来来来，这就2年版、3年版啊。
अब ब्याक साइडबाट देखाउन गइरहेको छु, हेर्नुहोस् है त। आइपुग्न लागेको छु। अब टुरिस्टहरूको एकदमै सङ्ख्या धेरै छ। अब आन्तरिक तथा बाह्य पर्यटकहरू सबै चाहिँ सम्पूर्ण होइन। अब यो चाहिँ साइड साइडमा चाहिँ यस्तो पसलहरू पनि छन्, यस्तो पसलहरू होइन। ल हेर्नुहोस्, त्यो चाहिँ लगभग अब त हरेक माल 100मा बेच्छ नि नेपालमा, त्यस्तै चाहिँ खालको होइन। अब रेस्टुरेन्टहरू भयो खाजासाजा खानलाई। अब यति भिड हुन्छ होइन। अब अलिक बेलुका भइसके पछाडि त झन् अहिले त लगभग 3 बज्न लागेको छ दिउँसोको होइन। बेलुकी पख भइसकेपछि त टेक्ने ठाउँ हुँदैन कि। मेरो साथीहरू पनि आउनु भएको थियो दुईजना होइन, उहाँहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ जापानिज ड्रेसहरू पनि लाएर होइन मान्छेहरू चाहिँ एकदमै जोडी जोडी अब सिङ्गल सिङ्गल होइन रमाइरहेको हुन्छ। उहाँ चाहिँ मेरो साथी खेमराज बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एलुङ बाइङ राई हुनुहुन्छ। उहाँहरूको परिचय चाहिँ माथि हामी बसेर गर्छौँ। अब एकछिन चाहिँ आफ्नै थोप्रा देखाएर भिडियो बनाऊँ होइन। यो म सेल्फी स्टिक जति ठडाइरहेको छु नि त्यत्तिकै अग्ला मान्छे पनि भेटिन्छ क्या यहाँ फेरि। यो चाहिँ एकदम बाह्य पर्यटकहरू हुनुहुन्छ, उहाँ चाहिँ बाहिरी देशको पर्यटकहरू। अब अरू अरू देशका मान्छे त अब अग्लै हुन्छन्, अब हाम्रोसँग हाइट मिल्ने भने जापानिजहरूको हो फेरि। खेमराज बस्नेत एकचोटि अनुहार देखाउनु न त। सरी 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 सरी, यस्तो भिडमा छौँ नि अहिले हामी होइन। ओ my God, ल जापानिज ड्रेसहरू चाहिँ लाएर आएका चाहिँ यहाँका चेलीबेटीहरू चेलाबेटाहरू सबै देखाउँछु है म अब। ल हेर्नुहोस्, ल यहाँ चाहिँ हेर्नु ल, यहाँको अब विभिन्न किसिमको मूर्तिहरू होइन, के के किन्न मन लाग्छ सर्लक्क। अब प्रायः चाहिँ मान्छेहरू अब नर्मलै ड्रेसअपमा आइरहेको हुँदो रहेछन् होइन। अब कोही कोही मान्छेहरू चाहिँ अब जापानिज कल्चर यो ड्रेसहरू लाएर टक्क होइन रमाउँदै। मलाई पनि लाएर हिँड्ने रहर चाहिँ छ। अब बुढी नेपालमै छ, एक्लै के हिँडिरहनु, बुढी आएपछि अनि आउनुपर्छ। ल म चाहिँ मन्दिरमा आइसकेको छु। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो चाहिँ ड्रेस है, ए यो ड्रेस ल क्या राम्रो देखिन्छ होइन। ल मेन मन्दिर चाहिँ यो हो। यस पछाडि पनि अर्को मन्दिर छ होइन। यसको वास्तविक के भनेर चाहिँ यहाँ आउँछन्, कुन धर्म मान्ने आउँछन् धेरै भन्ने चाहिँ मलाई पनि त्यति थाहा छैन। अब अध्ययन गरेर फेरि पनि अर्को भिडियो बनाउँछु। तर यो चाहिँ नर्मल्ली एउटा भिडियो मैले चाहिँ नि कस्तो छ त देख्दा भनेर बनाएँ होइन। सबैजनाले हेरेर रमाइलो लिनु होला। ल नो स्मोकिङ भनेको छ होइन। खाना बस्न ड्रोनहरू उडाउनु न। ल हेर्नु सब मान्छेहरू चाहिँ होइन। हामी चाहिँ आज उतारी लोक हेमराज बस्ने स्थान। तपाईँको परिचय दिनु न त।
हाम्रो परिचय दिनुपर्दा म खेमराज बस्नेत।
है नियङ्गोमा नियङ्गोले जिको सेको भनेको
वातासी वा बसिनेतु केमुराजु देश।
ओएलुङसान नियङ्गोमा परिचय दिने कुरो हो त के छ? जिको सोखाइ जिको सोखाइ भनेको
नेपाल काराकिमासिता।
हो। साथीहरू एकदमै लजाएको अवस्था छ, ठिकै छ, अहिले जरुरत पनि छैन जापानिजमा फेरि परिचय दिइरहन होइन। नेपाली नेपाली छौँ। Sorry। ल यहाँ माथिबाट चाहिँ अब म देखाउँछु है त। आइसकेका छौँ हामी। अब माथिबाट चाहिँ मान्छेहरू चाहिँ हेर्नु ल, पर्यटकहरू चाहिँ कतिको चाहिँ घुम्न आइरहनु भएको छ भनेर चाहिँ यसरी पनि हामीले यहाँबाट पनि निहाल्न सक्छौँ। ल अब यो जापानिज कल्चरल ड्रेसहरू लाएर चाहिँ मान्छे फोटो खिचिरहन् होइन। अब म चाहिँ यहाँबाट हेरिरहेको छु। ठ्याक्कै यो मन्दिरको बेसमा छु म होइन। यता पनि अहिले म तपाईँहरूलाई देखाउँछु। यहाँ पनि भित्रभित्र राम्रो राम्रो बनाइराखेको छ ठाउँ चाहिँ होइन। मेन मन्दिर चाहिँ यो हो होइन। यसरी चाहिँ मान्छेहरू चाहिँ टक्क फोटो खिच्नलाई। हामी अप्ठ्यारो ठाउँमा बस्यौँ क्या हो, फोटो खिच्न अप्ठ्यारो भयो जस्तो छ हामी बसेर। ल म चाहिँ अब अझै माथितिर जान गइरहेको छु होइन। यो मन्दिरको चाहिँ पुरा फिगर तपाईँहरू सबैलाई देखाउन गइरहेको छु म। काठमाडौँबाट घुम्न आएको भनेर चाहिँ यहाँ दुईजना हामीले नेपाली चेलीबेटी पनि देख्यौँ, तर उहाँले चाहिँ खासमा यतिकै भने जस्तो लाग्छ मलाई चाहिँ है। तर ठिक छ, केही छैन, घुम्न पनि आउन पाइयो त होइन। काठमाडौँदेखि चाहिँ माया गरेर अब जापान होइन घुम्नका निमित्त धेरै राम्रो कुरो हो क्या यो भनेको। उदयपुर कटारीबाट घुम्न आएको मान्छे हुनुहुन्छ यहाँ है। अनि यता चाहिँ नि अब काठमाडौँबाट घुम्न आएको मान्छे हुनुहुन्छ, ललितपुरबाट मान्छे। यहाँ त सही मात्रै होइन, असै छ, असै इन्सपेक्टर छ भनौँ न, असै। के गर्नु,
यो नमिल्दो रहेछ।
एकदम नमिल्ने अवस्था छ होइन। फ्रन्टबाट गर्दा मात्रै यसो गर्छु नि त म, फेरि ब्याकबाट चाहिँ घटाएरै गर्छु। ल हेर्नु, त्यो मन्दिर देखाउँछु म, ब्याकबाट देखाउँछु होइन। ल हेर्नुहोस्, यहाँबाट घाममा अलिक देखेन, नभए तिनतिर मन्दिर ठक्क होइन।
तपाईँ चाहिँ कहाँबाट घुम्नु?
म हङकङ। खोइ हेर्नु खान बहनसान कस्तो लागिरहेको त आज यो ठाउँ कस्तो लाग्यो भन्नु न?
बिहाल बिहाल छ बिहाल।
तपाईँलाई जिन्दगीमा खालि बिहाल चाहिँ किन मात्र लाग्छ क्या? रोमान्टिक हुनु पऱ्यो, खालि बिहाल चाहिँ मात्रै भन्ने यार।
खेम सरलाई कस्तो लागिरहेछ भनेको बेहाल छ अरे क्या। तेलुगु सर तपाईँ फ्रेममा नआउने, केही बोल्दैन न।
म फेरि फ्रेममा आयो भने फेरि तपाईँको म प्रख्यात भइदियो भने के गर्नु?
होइन साथीभाइ प्रख्यात हुँदा त मलाई धेरै राम्रो कुरो हो नि त।
मलाई फेरि गाह्रो पर्ला कि फेरि जापानिज ठाउँमा फेरि जहाँ त्यहीँ बाटो छेक्यो भने के गर्नु?
अटोग्राफ माग्दै हो। ल त्यही भन्दा चाहिँ उहाँ चाहिँ फ्रेममा आउन चाहनु भएन, ठिकै छ, तर जबरजस्ती म ल्याइहाल्छु फ्रेममा ल्याउनु त।
भर्खर आइसकेँ।
भर्खर आइसक्नुभयो होइन। ल मन्दिरको माथिल्लो भूभागमा चाहिँ म आइसकेको छु। अब माथिबाट चाहिँ तल कस्तो देखिन्छ त भनेर फेरि यहाँबाट देखाउँछु तपाईँहरूलाई म है। यस्तो राम्रो घाम लागेर आज यस्तो आनन्द भयो नि त अब भ्यू। ल यहाँबाट हेर्नुहोस्, अब फोटो खिच्ने मान्छेहरूको ताती छ, यस्तो राम्रो भ्यू देखिएको छ। ठिक छ नि भ्यू? कता कता अनि त्यो भइसक्यो, त्यो भ्यू आइसक्यो। राइट साइड लेफ्ट साइड केही बाँकी पनि छैन।
छैन, घाम लागिरहेको।
एउटा साथीहरूसँगको भ्यू देखाइदिउँ न त यहाँबाट चाहिँ। पाण्डे सर, न्यौपाने सर, एकचोटि यता हेर्नु त, तपाईँ यो फ्रेममा आउँदाखेरि कस्तो देखिनु हुँदो रहेछ हामीले थोरै अनुमान लाउन सक्छौँ टाउको तपाईँलाई। ल अब हामी चाहिँ अहिले जान लागिराखेको भने चाहिँ यो जङ्गलको बिचमा एक कियुमिजु डेराभित्रकै एउटा मन्दिर हो। यो जङ्गलको बिचमा जुन मन्दिर देखिनु भएको नि यो हो, यो ठाउँमा अब जाँदैछौँ है त हामी। बिचमा एउटा मन्दिर बनाइदिएको छ है, वरिपरि सबै जङ्गल छ यस्तो है। पर्यटक भित्र आउन अनेक गर्न जानेको छ कि यो जापानले नि। अब यो त एउटा मन्दिरै भयो, अरू अरू कृत्रिम कुराहरू पनि धेरै छन् क्या,
टिकट नकाटी, टिकट काइन्छ नि त।
टिकट पाइन्छ रहेछ यहाँ।
होइन होला?
हो नि, ऊ टिकट काट्दैछ।
टिकट चाहिँदो रहेछ। ओ my God, ticket चाहियो भने त गइएन होला हौ। डिस्काउन्ट चाहिँ हुन्छ होइन, तर त्यत्रो केही छैन, यस्तै हो, के गइरहनु कि जाने त? यहाँ चाहिँ यहाँ होला नि त बुढो, यहाँ उठ्यो, यहाँ जान मिल्ला नि त। टोयलेट होइन होला बुढा, माथि त सिरपेच जस्तो छ त पुरै। हो
टोइलेट रहेछ।
माथि हो, उतो माथि देखेको नि चन्द्रमा जस्तो,
त्यहाँदेखि कहाँ जाने बाटो?
नजाने। ल यो मन्दिर चाहिँ यस्तो देखिन्छ होइन, टक्क हेर्नु होला सबैजनाले। के हो त म भइ भइ काठमाडौँबाट घुम्न आएको भनेर चाहिँ कसैले नभन्नु होला। मेरो साथीहरू हुनुहुन्छ उहाँहरू होइन, पकारीमा त उदयपुर के चाहिँ
माथिबाट चाहिँ ओ यो यो यो
यिनीहरूको आफ्नै छ, यिनीहरूको आफ्नै छ क्या तरिका। ल है त, म चाहिँ कियुमिजु देरा तपाईँहरूलाई सबैलाई घुमाइसकेर म पनि घुमेर अब फर्किसकेको छु। हाम्रो न्यौपाने सर हुनुहुन्छ, कृष्ण न्यौपानेजी। कस्तो लागिरहेछ कृष्ण सर भन्नु त? रमाइलो छ नि होइन? तपाईँसँग चाहिँ भेट भएर एकदम खुसी लाग्यो कि मलाई। अब तपाईँसँग हामीले एउटा भिडियो बनाउनु पर्ने छ कि भनेको चाहिँ यो साँच्चै भनेको, यो क्यामेरा यहाँ यसलाई छैन भन्ने सम्झौँ कि तपाईँसँग चाहिँ एउटा इन्टरभ्यू लिने क्या म प्लान गरिरहेको छु, त्यो मिलाएर गरौँ न एक दिन, मिल्छ? ल अब कियुमिजु देरा मन्दिर मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अब लोकेसन पनि अगाडि नै भनिसकेको छु, आउनु होला सबैजना। जापानमा हुनुहुन्छ भने पक्कै पनि आइहाल्नुहुन्छ क्योतो घुम्नको लागि। यो एकदमै तपाईँले गुगलमा हान्दा पनि आइहाल्छ अगाडि नै, क्योटोको घुम्ने ठाउँ कुन कुन छ भन्दाखेरि यो 1-2 नम्बरमै आइहाल्छ होइन। आउनु होला, घुम्नु होला
अहिले नम्बर 1 परिरहेको छु नि त।
हो।
हौ, नम्बर 60 परिरहेको छु।
यस्तो राम्रो ठाउँ छ है।
त्यो के र के हो त नम्बर 1मा उसमा के।
ल म चाहिँ जुन अघि जहाँबाट प्रवेश गरेको थिएँ त्यहाँ आइपुगेको छु। हुन्छ, यस्तै यस्तै भिडियो हेर्नका लागि घरको खोजीलाई यसो लाइक सब्सक्राइबसम्म गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, सबैको जय होस्।